OSR Digital, entertaining the nation.
In association with
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Movie partner.
जीवन भनेको यस्तै रहेछ, कहिले घाम कहिले छाया, सास रहन्जेल आश रहन्छ अरे। त्यसैले त तिमी फर्किने आशमा सास फेरिरहेको छु माया।
हामी उपस्थित छौँ ऐनाको अर्को पाटो, देशले हिँड्ने बाटो उद्घोष। नमस्कार, म Vishwa Prakash Sharma.
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner
Himalaya TV HD.
Exclusively marketed by Media Sense.
विदेश नजाँदा पनि हुँदैन र राम? मैले भनेको मान्नुहुन्छ भने विदेश नजानुहोस्। बरु भिसा लगाउँदा लागेको खर्च मुना र म भएर व्यवस्था गर्छौँ।
ल ठिक छ, तिमीहरू व्यवस्था गर्छौ भने म विदेश जाँदिनँ, घरमै सुतेर बसेर खाउँला। मुखले भने जस्तो सजिलो छैन।
अनुहार पनि अर्कै देख्छु, के भयो? रामेले ज्वरो आउने गरी कुटेर खेदाए कि क्या हो?
मैले भने त तिमीलाई मेरो आनी बानी सबै थाहा छ, फेरि थाहा हुँदाहुँदै किन सोध्नु पर्यो? माल खानको लागि पैसा चाहियो।
के नचाहिने कुरा गर्नुहुन्छ काकी? मेरो समीरको बारेमा नराम्रो बोल्ने होइन है।
अब तेरो पोइलाई हामीले नराम्रो बोलेर नराम्रो हुने, राम्रो बोलेर राम्रो हुने होइन क्यारे?
नचाहिने कुरा नगर्न। म लागु औषध प्रयोग गर्ने जस्तो देखिन्छु? ती फुपू जे पनि भन्छन् नि। आफ्नो स्वार्थ पुरा भएन भने अनेक बहाना गर्छिन्।
त्यही मेरो दाइले लगेको पैसा फिर्ता माग्न दिदी बहिनी जाऊ भन्न खोज्नु भएको होला। म मरे पनि त्यो आँगनमा पाइला टेक्दिनँ। हाम्रो ज्वाइँ हामीले सोचेको भन्दा निकै फरक खालको मान्छे हो कि जस्तो लागेको छ।
दुई दुईवटी श्रीमती छन्। अब छोराछोरी पाएर खुसी भएर बस्ने बेलामा बुढाले फ्याट्ट विदेश जान्छु भनेपछि छोरी मान्छेको मनमा नराम्रो त परिहाल्छ नि।
छोरा मान्छेको जिन्दगीमा अलिअलि दुःख कष्ट त भइहाल्छ नि, त्यसलाई सहन सक्नुपर्छ। सानातिना समस्यामा अल्झियो भने त्यसको प्रगति कहिले हुँदैन।
अघि यहाँ कोही कोही पैसा मिलेन भनेर आउँदाखेरि भगवान्ले नै विदेश नजा भनेको भनेर भन्दै थियो त। होइन, भगवान् कति छिटो परिवर्तन हुन भ्याएछन्। अहिले त जा भनेर घरमै पैसा आइपुग्यो त। कि मुना र कमलाको भगवान् फरक अनि बाको भगवान् फरक भएर त होइन होला नि। यसरी टाउकोमा हानेर बेहोस बनाएर पैसा चोरेर लैजानु भन्दा त फ्याट्ट मारिदिएको भए हुन्थ्यो। कम्तीमा यति धेरै तनाव त झेल्नु पर्ने थिएन। आज 4 बजेसम्म मैले पैसा बुझाउन सकिनँ भने सबै बर्बाद हुन्छ।
1,50,000 पैसा थियो।
म बुढोले खाइ नखाइ गरेर आफ्नो वृद्ध भत्ताबाट कटाएर जोगाएको पैसा हो। त्यो पैसा चोर्ने त 6 महिना पनि काट्न नपाओस्, दुवैजना मरिजाउन्। यो कानले दुवैजना मरे रे भनेर सुन्न पाऊँ। होइन, कस्ता पापी होला ते अर्का घरभित्र पसेर पैसा चोर्ने।
अब जे नहुनु भइहाल्यो राम, चिन्ता मानेर हुँदैन। बरु ती दुईजना चोर को हुन् पत्ता लगाउनपट्टि लाग्नुपर्छ। राम, तपाईँलाई ती दुईजनाको हुलिया कस्तो थियो याद छ त? याद भए भन्नुहोस्, निवेदन दिन चौकी जानुपर्छ।
हो बुढो, त्यसै छोड्नुहुन्न। ती दुईजना चोर को हुन् जसरी भए पनि पत्ता लगाउनुपर्छ। कस्ता मान्छे थिए याद छ तपाईँलाई?
सबै याद छ। मैले ती दुईजनालाई नजिकैबाट निहालेर हेरेको थिएँ। ती दुईजनै महिला हुन्। योजना बनाएर पैसा चोर्न आएको हुनुपर्छ। एउटाको मुखमा बाँधेको पट्टी खोलिसकेको थिएँ, अर्कोले पछाडिबाट चिरपटले हानेर मलाई बेहोस बनायो। ती दुईजनालाई भेटे भने खुकुरीले मुला काटे जस्तो काटिदिन्छु।
मुला काटे जस्तो होइन दाइ, केराको खम्बा काटे जस्तो टुक्रा टुक्रा पारेर छिनाउनु पर्छ। पैसा त चोर्यो चोर्यो, मान्छेलाई यसरी बेहोस हुने गरी हान्ने हो। अझ त्यो पछाडिबाट हान्नेलाई त उदो मुन्टो लगाएर झुन्डाएर मार्नुपर्छ दाइ। तपाईँको साथमा म छु दाइ, त्यसै छोड्नु हुँदैन।
जो साथमा भयो नि के गर्नु, चोरले पैसा चोरेर लगिसक्यो, अब त्यसले पैसा फिर्ता दिँदैन। दाइको विदेश जाने बाटो नै रोकियो। बरु त्यसले पैसा मात्रै फिर्ता दिएदेखि त्यसलाई छोडिदिन हुन्थ्यो। यहाँ पैसा कसले चोर्यो भन्दा पनि दाइको विदेश जाने बाटो रोकेर तनाव भयो।
तँलाई कोही माथि शङ्का छ? अब त्यसै बस्नु हुन्न, नत्र तेरो विदेश जाने सपना सपनामै सीमित हुन्छ।
मलाई दुईजना माथि शङ्का लागेको छ बा। यो पैसा चोरेको नभएर मलाई विदेश जानलाई रोक्नलाई चोरेको नाटक गरेको मात्र हुनुपर्छ। जसले विदेश जानलाई रोक्न खोज्दैछ त्यसैले यस्तो गर्न सक्छ, नत्र मेरो घरमा आएर चोर्ने आँट कसैले पनि गर्न सक्दैन। मेरो सबैभन्दा नजिकको विश्वासिलो पात्रले यस्तो गरेको हुनुपर्छ।
के कुरा गर्नुभएको राम? तपाईँले मुना र म माथि शङ्का गर्नुभयो कि क्या हो? हो, हामीले तपाईँलाई विदेश नजानुहोस् भनेका हौँ, तर हामीबाट यस्तो काम भएको छैन। तपाईँ किन हामीमाथि शङ्का गर्दै हुनुहुन्छ?
चोरले खुट्टा काट्छु भन्ने बित्तिकै खुट्टा हटाए जस्तो कुरा नगर कमला। यो काम तिमीहरू दुईवटीले नै गरेको हुनुपर्छ। मलाई विदेश जानलाई रोक्न खोज्ने पनि तिमीहरू दुईवटी हौ, अनि पैसा चोर्न आउने पनि दुईवटी नै थिए। सबै कुरा मिलेको छ। खुरुक्क त्यो पैसा कहाँ लगेर लुकाएर राखेका छौ मलाई ल्याएर दिए, नत्र राम्रो हुन्न। आज 4 बजीसम्म त्यो पैसा मेरो हातमा परेन र मेरो विदेश जाने काम रोकियो भने तिमीहरू दुईवटीको लागि मभन्दा नराम्रो मान्छे कोही पनि हुँदैन। यदि तिमीहरूले पैसा लगेको प्रमाण भेटे भने तिमीहरू दुईवटीलाई यो घरबाट गलहतियार निकालिदिन्छु। के गर्ने हो आफै विचार गर्नु।
बुहारी in association with All Out.
कस्तो लाग्यो त बुढी तेरो दाईको निर्णय? मैले सोचेको पनि थिइनँ तेरो दाईले आफ्नै स्वास्नीहरूमाथि शङ्का गर्ला भनेर। पैसा चोर्ने म, टाउको फुटाउने त, चोर दोष भोग्ने तेरो दुईटी भाउजूहरू। अब भने मजा आउने भयो।
बिन्ती छ समीर, दाइको पैसा फिर्ता गरिदिनुहोस्, नत्र दाइको जिन्दगी बर्बाद हुन्छ। बल्ल बल्ल पैसा जुटाउँदै विदेश जान लागेको थियो, उसको विदेश जाने सपना चकनाचुर हुन्छ। म मेरो दाइ तडपिएको हेर्न सक्दिनँ। पैसा फिर्ता दिनुहोस्, बरु तपाईँ जे भन्नुहुन्छ म त्यही मान्न तयार छु।
अब मान्न त परिगयो नि बुढी, तैँले नमानेर सुख छैन। पैसा मैले मात्रै चोरेको होइन, तैँले पनि चोरेको होस्। अब त तँ पनि चोरै होस्। चोरलाई साथ दिने पनि चोरै हुन्छ।
मैले तपाईँलाई साथ दिएकी होइन समीर, हाम्रो घरको इज्जत र दाइले तपाईँप्रति गरेको विश्वास र भरोसा नटुटोस् भनेर दाइले तपाईँलाई देख्न लागेपछि बाध्य भएर दाइलाई हानेकी हुँ। ज्वाइँले पैसा चोर्दै हुनुहुन्छ भनेर दाइले थाहा पायो भने दाइको मनमा के पर्ला भन्ने सोचाइ आयो। त्यसपछि केही नसोची दाइको टाउको फुटाइदिए। अब इमान्दारिताको साथ त्यो पैसा लगेर दाइको कोठामा राखिदिनुहोस्। मैले तपाईँलाई बचाएकी छु। म यो कुरा कसैलाई भन्दिनँ, तर त्यो पैसा लगेर राखिदिनुहोस्।
तैँले मलाई बचाएकी होइन, आफैले आफैलाई फसाकी होस्। म कुनै पनि हालतमा पैसा फिर्ता गर्दिनँ। 1,50,000 छ, यति भए मलाई 2-3 महिनालाई खर्च पुग्छ। अब तैँले यो कुरा चाहेर पनि कसैलाई भन्न सक्दिनस्। तैँले मुख खोल्न साथ म मुख खोलिदिन्छु। अब म यहाँबाट कहीँ जान्न। तेरो दाइले तेरो दुईटी भाउजूलाई घरबाट निकालेको रमिता हेर्छु अनि जान्छु। तँलाई मैले अस्ति घर जाउँ भन्दा नमान्नु नै तेरो लागि दशा लाग्नु थियो। अब त मेरो रिमोट कन्ट्रोलमा चल्नेछस् केटी, रिमोट कन्ट्रोलमा।
भगवान, मलाई माफ गरिदेऊ है, मबाट ठुलो भुल भयो। न त म यो कुरा दाइलाई सुनाउन सक्छु, न त दाइको छटपटी हेरेर बस्न सक्छु। मलाई कस्तो ठाउँमा ल्याएर फसायो।
ल यो रामी यहाँ आएर झोक्रेर बस्या छ, होइन फेटा सेटा नि बाँधा छ, लडेर टाउको फुटाएपछि क्या हो?
लडेर फुटेको होइन फुपू, राति घरमा चोर आएको थियो, चोरले हानेर फुटाइदियो। साथमा 1,50,000 पैसा पनि लिएर गयो। हिजो बाले विदेश जानको लागि भनेर पैसा ल्याएर दिनुभएको थियो, त्यही पनि राति आएर चोरले लग्यो। त्यही भएर रमेश दाईसँग सल्लाह गरौँ कि भनेर आएको। रमेश दाई घरमा हुनुहुन्न?
पानी लिन धारामा गएको छ। यो गाउँमा त्यस्तो पैसा चोर्न को आयो त फेरि? तँलाई पनि दोषै लागेर छ।
राम भाइ, टाउकोमा फेटा बाँधेर बसेको छौ त, के भयो?
दशा लाग्यो दाई। हिजो राति घरमा पैसा चोर्नलाई चोर पस्यो। पैसा खोज्नलाई बल गर्दाखेरि पछाडिबाट चिरपटले हानेर बेहोस बनाइदियो। पैसा पनि लग्यो। धन्न राति पूजा टोयलेट जान उठिछे र थाहा पाएर मलाई उठाएर कोठामा लगिछ।
होइन, हाम्रो गाउँमा त्यस्तो पैसा चोर्न को आयो त? फेरि तिम्रो घरमा पैसा चोर्न छिर्ने आँट कसैले पनि गर्न सक्दैनन्। भनेपछि नजिकैको मान्छे हुनुपर्छ। जसरी भयो भने पत्ता लगाउनुपर्छ भाइ, त्यसै छोड्नुहुन्न।
अहिले चोर पत्ता लगाउनपट्टि लाग्नुभन्दा पनि मेरो विदेश जाने भिजा जोगाउनपट्टि लाग्नुपर्ने छ दाइ। म त साह्रै अप्ठ्यारोमा परेँ। हेर्नुहोस् न, आज साँझसम्ममा भिजा लागे बापत तिर्न पर्ने पैसा तिर्न सकिनँ भने मेरो हातबाट भिजा फुत्किन्छ। त्यसैले केही सोच्न सकिनँ अनि यता आएको।
मसँग पैसा छैन, तर तिमी चिन्ता नगर भाइ, म पैसा खोज्ने कोसिस गरौँला। गाउँतिर बुझ्छु, कसैले पैसा दिए भने लगेर तिरौँला। राम्रो भिजा आएको छ, हातबाट फुत्किन दिनुहुन्न। ल भाइ, अहिले तिमी घर गएर आराम गर, म पल्लो गाउँको हिरा दाईको घरमा गएर पैसाको कुरा गरेर आउँछु। अहिले तिमी जाऊ।
हुन्छ दाइ, गएँ।
ल म पनि त्यो सन्ध्याका याद पुर्याएर आउँछु बाबु।
हुन्छ फुपू।
नमस्कार बाबु।
नमस्कार। राम भाइले पैसा छिट्टै खोज्यो कि क्या हो? बेलैमा आउनुभएछ त काका। पैसाको व्यवस्था त मिल्यो नि है।
मिल्न त मिल्या हो बाबु, तर मिलेर पनि गुम्यो। मलाई त साह्रै अप्ठ्यारो परेर तिमीसँग केही सल्लाह गरौँ कि भनेर आएको।
के अप्ठ्यारो परेर काका? भोलि नै पैसा बुझाउनु पर्छ, नत्र रामको भिसा रद्द हुन्छ। आज बेलुकीसम्म जसरी भए नि पैसाको व्यवस्था मिलाउनुहोस्। अनि मिलिसके पैसा कसरी गुम्यो काका?
अब 2 लाख रुपियाँ छोरालाई ल्याएर दिएको थिएँ, राति चोर पसेर चोरेर लगेछ। छोराले रोक्न खोज्दा छोराको टाउकै फुटाइदिएछ। भएको त्यति पैसा हो। मलाई त साह्रै अप्ठ्यारो पर्यो बाबु। 2-4 दिनको लागि मिलाइदिनु पर्यो। 2-4 दिनपछि खोजेर ल्याएर बुझाउला हुन्न?
त्यसरी हुन्न काका, सम्भावनै छैन। मैले पनि मभन्दा माथिको साथीहरूको आदेश मान्नुपर्छ। मेरो मेन पावर होइन, म त त्यहाँको कामदार मात्र हुँ। गाउँबाट विदेश जाने मान्छे खोजेर चाँजो पाँजो मिलाउने काम मात्र हो मेरो।
के गर्नु, मैले पनि अरूको चित्त बुझाउनु पर्छ। रामको हातबाट यो भिजा फुत्किने भयो।
त्यसो नभनिदिनुहोस् न बाबु, रामको हातबाट यो भिसा फुत्क्यो भने त बर्बाद हुन्छ। 2-3 दिनको लागि जसरी भए पनि मिलाइदिनु पर्यो बाबु।
हुन सक्ने र हुने मात्रै कुरा गर्नुपर्छ काका, 2-3 दिनलाई होइन, म एक दिनलाई मात्रै कुरा मिलाउन सक्छु। बुढा मान्छे घरैमा आएर भनिहाल्नुभयो, मैले सकेको साथ दिउँला। भोलि एक दिनको लागि तपाईँलाई समय दिएँ, पर्सि बिहानै पैसा पठाइदिनुहोस्।
हुन्छ बाबु, एक दिनलाई भए पनि मिलाइदिनुहोस्। आज र भोलिमा म पैसा खोजेर पठाइदिन्छु। छोरालाई जसरी भए पनि विदेश उडाउनु छ। ल त बाबु, म लागेँ है त।
राम, हामीलाई यो साडीमा कस्तो देखिएको छ?
ल, एकदमै राम्रो देखिएको छ। दुईटीले नै एकै खालको साडी लगाएका छौ त, कहिले किनेर ल्यायौ?
तीजको लागि भनेर हामी दिदी बहिनीले सल्लाह गरेर किनेका बुढो। गाउँका देख्ने मान्छेले पनि भन्नु न, रामका दुईवटी श्रीमती मिलेका मात्र होइनन्, कपडा समेत एउटै लगाएर हिँड्छन् भनेर।
ल ल, धेरै राम्रो। मन्दिरबाट छिटै फर्किनु, फेरि दिनभरि दिदीबहिनी उतै नाचेर बसौला।
हामी पूजा गरेर आइहाल्छौँ राम। दिउँसो हाम्रै घरमा नाचगान गर्ने कुरा छ, गाउँका सबैजना आउनुहुन्छ। अहिले हामी जान्छौँ है, खाजा बनाएर राखिदिएका छौँ, खानुहोस्, फेरि भोकै बस्नु होला नि।
बस्दिनँ बस्दिनँ, जाऊ। कमला, मुना, तिमीहरू दुइटी एकछिन बाहिर आऊ त।
पोहोर साल तिमीहरूले तिजमा लगाएको साडी र चोलो लिएर आऊ त।
किन र राम, तपाईँलाई साडी किन चाहियो र?
तिज मुखैमा आउन लाग्यो, त्यो साडी लगाएर पैसा हराएको खुसियालीमा यो आँगनमा छमछमी नाच्न पर्यो, त्यसैले मागेको।
भित्र राखेको ठाउँमा दिदीको चोलो छैन अनि मेरो साडी छैन। यही एक जोड मात्र रहेछ, एउटा साडी र चोलो छैन।
लगेर बारीको पाटामा फालेपछि घरमा साडी र चोलो कहाँ हुन्छ त? यो साडी र चोलो त्यही होइन त?
हो राम, कहाँ भेट्नुभयो? यो साडी र चोलो बारीको पाटामा कसरी पुग्यो? हामीले त लगेका होइनौँ।
यो साडी र चोलाको खुट्टा रहेछन्, आफै हिँड्दै हिँड्दै बारीको पाटामा पुगेछ क्यार। हिजो बेलुका पैसा चोर्दाखेरि यही साडी र चोलो लगाएको थियो। अब त प्रश्न भयो नि कसले पैसा चोरेको रहेछ भनेर।
हेर हेर यिनीहरूका बुद्धि, हुँदा हुँदा आफ्नै श्रीमानको पैसा चोर्न थाल्यो होइन। यस्ता श्रीमती साथमा भएपछि श्रीमानको कहिले प्रगति हुँदैन। हामी बाउ छोरा भने पैसाको निम्ति पल पल तडपेर हिँड्नु परेको छ। यिनीहरूको हालत चाहिँ यस्तो छ।
बुवा, तपाईँलाई पनि हामीप्रति विश्वास लागेन है। कमलाले जानी जानी यस्तो काम गर्न सक्छ होला त। रामले विश्वास नगरे पनि तपाईँले त विश्वास गर्नुपर्ने हो नि। तपाईँकी बुहारीले आजको दिनसम्म लामो हात गरेकी छ त। रामलाई विदेश नजानुहोस् भनेको आधारमा आफ्नै बुहारीमाथि किन शङ्का गर्नुहुन्छ बुवा?
अब रोएर जित्छु भनेर नसोचे हुन्छ होला। तिमीहरू दुईवटीले नियतवश पैसा चोरेन होला, तर मलाई विदेश जानलाई रोक्नलाई तिमीहरूले यस्तो गरेको हुनुपर्छ। म विदेश जाँदा मेरो मात्र प्रगति हुन्छ, तिमीहरूको पनि त हुन्छ नि। कुरा बुझ्नु पर्दैन? आफ्नै श्रीमती यस्ता भएपछि कसको विश्वास गर्नु?
हुन्दे दाइ, भाउजूहरूलाई नकरा। साडी भेटाएकै आधारमा कसरी भन्न सक्छस् यो काम भाउजूहरूकै हो भनेर? अरूले त्यही साडी लगाएर चोरेर भाउजूहरूलाई फसाउन खोजेको पनि त हुन सक्छ।
तँ यो विषयमा एक शब्द पनि नबोल बहिनी। यो काम यिनै दुईवटीको हो। यिनीहरूले राखेको ठाउँमा आएर अरू कसले साडी लगाउँछ? पक्का पनि तैँले लगाइनस् होला, ज्वाइँ साहबले लगाउनु भएन होला, कि बुबाले साडी लगाएर आएर चोर्नु भयो। एकपटक सोच त, यो काम यिनीहरूकै हो। मलाई अरू कुरा केही पनि थाहा छैन। साँझसम्म मेरो पैसा मेरो हातमा हुनु पर्यो। यही पैसाको कारणले मेरो विदेश जाने बाटो बन्द भयो भने तिमीहरू दुईवटीको पनि यो घरमा फर्केर आउने बाटो सधैँको लागि बन्द हुन्छ। यस्ता श्रीमानको प्रगति देख्न नसक्ने श्रीमती घरमा बस्नुभन्दा नबसेकै राम्रो।
के भएको हो? ए बाबा, घरमा राखेको पैसा यसरी हराउनु त नपर्ने हो। अब कसले चोर्यो होला त यो? कहाँ गयो होला त त्यो पैसा?
यहाँ के भइरहेको छ? नखाएको विष हामीलाई लाग्दैछ। त्यत्रो पैसा कसले चोर्यो होला? त्यो पैसा कसले कहाँ लगेर राख्यो होला?
बुहारी in association with All Out.
कहाँ हुनु नि, मालतीको घरमा राखेको छ। 1,50,000 पैसा रामेको घरबाट चोरेर मालतीको घरमा ल्याएर राखेको छ। अब रामे कसरी जाला विदेश? आजबाट तेरो नाम गजेडी नभएर बहादुर भयो। केटा, तेरो आँट र हिम्मतलाई तेरी फुपूले 21 तोपको सलामी दिन्छ। रामेको घरबाट पैसा चोर्न कुनै माइका लालले सक्दैनन्, तैँले चोरेर रेकटै राखिस्।
मेरो लागि कुनै ठुलो कुरा होइन फुपू, तपाईँको भत्ताले कस्तो कस्तो काम गर्न सक्छ बिस्तारै देख्नुहुन्छ। हेर्दै जानुहोस् न, अब 2-4 दिनमा रामेको घर कसरी बिग्रदो रहेछ।
हेर्नै पर्दैन, देखिसक्यो त। पूजालाई तडपाएर रामेलाई घुँडा टेकाउने भनेको त यसले त सिङ्गो परिवारलाई नै घुँडा टेकाउने भयो। जे होस् मलाई साथ दिएको छस्, तँलाई राम्रो हुन्छ। अनि अब अलि विचार गर्नु, त्यो रामे अरू जस्तो होइन, त्यसले पत्ता लाउन सक्छ। सुन त, पूजालाई पनि कुनै कुरा नगर्नु, त्यसले रामेलाई लगाउन सक्छ।
त्यो एक शब्द बोल्न सक्दिनँ फुपू। पैसा मैले चोरे पनि रामेको टाउको फुटाउने त्यो पूजा हो। त्यो बोली भने आफै फस्छ। इज्जतदार परिवारका परे नि त, इज्जत बचाउने चक्करमा रामेको टाउको फुटाइदिए। मैले ममाथि शङ्का गर्छ भनेर मुना र कमलाको साडी लगाएर पैसा चोरेँ। रामेले मुना र कमलामाथि शङ्का गरिसक्यो। अब मलाई कुनै कुराको डर छैन। ल फुपू, यो पैसा जतन गरेर राख्नुहोस्, मलाई आवश्यक परेको बेला म लिन आउँछु।
बिचरा रामे पैसाको अभावमा विदेश जान नपाउने भयो। मालतीको लागि अहिले भगवान पनि दाहिना हुँदैछन्।
दाइ, मलाई बोलाएको रहेछस्, केही भन्नु थियो कि?
तँसँग एउटा काम थियो, त्यही भएर बोलाएको। अरू कसैलाई सुनाउन मिल्दैन। तैँले र ज्वाइँ साहबले मेरो लागि ठुलो गुण लगाएका छौ। सायद यो गुण म बाँचुन्जेल कहिले पनि तिर्न सक्दिनँ होला। मेरो विदेश यात्राको पहिलो साथ तेरो नै थियो बहिनी। ज्वाइँ साहबले भन्दै हुनुहुन्थ्यो पूजालाई मैले नै हार दिन लगाएको हो भनेर। अनि यो कुरा हामी तिनजना बाहेक अरू कसैलाई थाहा छैन पनि भन्दै हुनुहुन्थ्यो। हाम्रो ज्वाइँ साहब मनको निकै सफा हुनुहुँदो रहेछ। यता सुन धितो राखेको अरू कसैलाई भनेकी त छैनस् नि?
छैन दाइ, कसैलाई भनेको छैन, ज्वाइँलाई मात्रै थाहा छ।
ए ल ठिक छ। हिजो बुबाले ल्याएको 2 लाखबाट मैले 50,000 लगेर तेरो सुन फिर्ता ल्याइदिएको छु। ला राख। चेलीबेटीको सुन धेरै समय धितो राख्नलाई मनले मानेन, त्यसैले फिर्ता ल्याइदिएको।
किन अहिले फिर्ता ल्याइदिएको दाइ? पछि ल्याइदिएको भए नि भइहाल्थ्यो नि। अहिले त आफै अप्ठ्यारोमा परेको छस्, बरु यो हार बेचेर भोलि पैसा तिर, तँलाई सजिलो हुन्छ दाइ।
होइन बहिनी, म तेरो हार धितो राखेर विदेश जाँदिनँ। भगवान्ले कतैबाट बाटो खुलाइदिए भने विदेश जाउँला, नत्र मेरो भाग्यमा विदेश जान जुरेको रहेनछ भनेर चित्त बुझाउँला। के गर्नु, तेरा भाउजूहरूको बुद्धिमा बिर्को लागेर मैले दुःख पाउँदैछु।
मैले भनेको मान्छस् भने भाउजूहरूलाई गाली नगर्न है दाइ। दुवै भाउजूहरू निर्दोष हुनुहुन्छ। बिचरा नभएको आरोप यसै सहँदाखेरि भाउजूहरूको मनमा कस्तो लागेको होला। बिन्ती छ दाइ, भाउजूहरूलाई गाली नगर्न ल। तैँले भाउजूहरूलाई गाली गरेको देखेर मलाई गाह्रो भइसक्यो।
अब यसरी रोएर पार पाउँदैन। त्यो पैसा तिमीहरू दुईवटीले नै चलाएको हो। ल ठिक छ, म तिमीहरूलाई चोर आरोप लगाउँदिनँ। मेरो मायाले गर्दा तिमीहरूले त्यस्तो गर्यौ त्यो पनि म मान्छु। अब खुरुक्क त्यो पैसा कहाँ लगेर राखेका छौ ल्याएर मलाई दिया।
हामीले लगेको भए पो ल्याएर दिनु। किन तपाईँ हाम्रो कुरा बुझ्नुहुन्न बुढो? हामी दिदी बहिनीले पैसा छोएको भए हाम्रो हातमा किरै परोस्, तर यसरी चोर आरोप नलगाउनुहोस्। रामलाई कमलाप्रतिको विश्वास घटेको हो र राम? आजको दिनसम्म तपाईँकी कमलाले लामो हात गरेको देख्नु भएको छ त? खान नपाउँदा पेटमा पटुका कसेर कर गरेर खाएकी मान्छे हो, तर मबाट यस्तो गलत काम भएको छैन राम।
खै के हो के हो? अब हो भनौँ भने मेरा दुइटै बुहारी त्यो खालका होइनन्, होइन भनौँ भने प्रमाणै भेटियो। हेर बुहारी हो, माया र भावनामा बहकेर गलत कदम उठाएको भए पनि हामी अन्यथा सोच्दैनौँ। तिमीहरूले पैसा लगेको भए ल्याएर फिर्ता दियो। आखिर रामेलाई तडपाएर के पाउँछ?
के पाउनु र बा? म तडपेको देखेर यी दुईवटीलाई खुब मजा आइरहेको होला। अब म मरेँ भने झन् खुसी हुन्छन् होला। भिजा लागिसकेको मान्छे पैसाको कारणले विदेश जान पाइन भने मरेकै सरह त हो नि बा।
जे भए पनि दिदीहरूले यस्तो चाहिँ गर्नु नहुने हो। दाइलाई कम्ता गाह्रो भएको छ। दाइको पीडा मैले महसुस गरेको छु। दाइको छटपटाहट हेर्न मलाई गाह्रो भइसक्यो। पैसा दिनुहोस् दिदी। आफ्नो श्रीमान तडपेर मरेको हेर्न चाहनुहुन्छ हो? आफ्नो श्रीमानलाई तडपाएर के पाउनुहुन्छ?
मलाई अरू कुरा केही पनि थाहा छैन। भोलि बिहान उज्यालो हुँदा त्यो 1.5 लाख पैसा मेरो सिरानी मुनि हुन पर्यो।
तर रामको माया र रिसमा घरमा भएका सबैको लागि बराबर हुन्छ, विभेद हुँदैन भन्ने कुरा महसुस गर्नेछौ।
दिदीहरूको वाइले पनि थाहा हुन्छ कि पैसा दिदीले चोरेको भएर। कस्ता कस्ता हुन्छ घरमा मान्छे पनि है।
अब यो दुईवटा झोला टिपेर खुरुक्क बाटो लाग्ने। आफ्नै श्रीमानलाई घात गर्ने श्रीमती हुनुभन्दा नभएकै बेस। भोलि बिहानसम्म पैसा बुझाउन पर्नेछ। त्यति बेलासम्म पैसा फिर्ता दिनुपर्छ भन्ने मनमा आयो भने यो आँगनमा पाइला टेक्नु, नत्र तिमीहरू दुईवटीले कहिले पनि यो आँगनमा पाइला नटेक्नु। खुरुक्क आफ्नो बाटो लाग।
बिन्ती छ दाइ, भाउजूहरूलाई ननिकाल, भाउजूहरू निर्दोष हुनुहुन्छ।
तँ चुप लाग, एक शब्द नबोल। यहाँ को दोषी छ को निर्दोष छ मलाई थाहा छ, न्यायाधीश बन्न नखोज।
छोडिदे छोरा, हुन्दे, जे भयो सक्यो। बुहारीहरूलाई घरबाट यसरी ननिकाल। श्रीमतीले पैसा चोरेर रामेले घरबाट निकाल्यो रे भन्दा बुहारीहरूको इज्जत जान्छ।
तपाईँ चुप लाग्नुहोस् बुबा, एक शब्द पनि नबोल्नुहोस्। रामले 1.5 लाख रुपियाँ पैसा तिर्न नसकेर आएको भिजा रद्द गरेर विदेश जान पाएन रे भनेर सात गाउँमा हल्लाउँदा मेरो चाहिँ इज्जत जाँदैन? यिनीहरूले मेरो इज्जत र यिनीहरूको इज्जत एउटै हो भनेर बुझ्नु पर्दैन? तपाईँलाई थाहै होला नि रामले विभेद गर्दैन भनेर। यदि रामले विभेद गर्ने भएको भए श्रुति यो बेला यही घरमा हुन्थे। अब यहाँ कोही पनि बोल्दैन, मात्र राम बोल्छ। खुरुक्क आफ्नो आफ्नो झोला टिपेर यहाँबाट गइहाल, नत्र फेरि श्रुतिलाई जस्तै गलहत्याएर निकाल्नु नपरोस्। गइहाल, आफ्नो आफ्नो झोला टिप, बाटो लाग।
बुवा, रामले नबुझे पनि तपाईँले त बुझ्नु पर्ने हो नि। रामलाई सम्झाइदिनुहोस् न, हामी यो घर छोडेर कहाँ जानु?
ठाउँ कहाँ छ र? हजुरलाई पनि हामीप्रति विश्वास लागेन है। घरबाट निकाल्नु भन्दा बरु मार्दिन लगाउनु, हामी मर्न तयार छौँ।
हिँड्नुहोस् दिदी, जाऊ। यहाँ सबै पत्थरको मुटु भएका मान्छे मात्र छन्। यस्ता पत्थरको मुटु भएका सन्तानको अगाडि रोएर आफ्नो आँसु खेर नफाल्नुहोस्। म जहाँ जान्छु तपाईँलाई पनि त्यही लैजान्छु। म जे खान्छु तपाईँलाई पनि त्यही खुवाउँछु। जाऊ हिँड्नुहोस्।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट बुहारी सिरियल हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा बुहारी सिरियल कस्तो आइदिए हुन्थ्यो जस्तो लाग्छ, कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेर कमेन्टको तल गएर सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ। बुहारी भागहरू आगामी दिनमा झन् राम्रो आउँदैछ, प्रतीक्षा गर्नुहोला। हस् त।